यहाँहरू सम्पूर्णलाई जय मसीह। म आज तपाईँहरूको बिचमा मण्डली स्थापना अभियान सम्बन्धी केही जानकारीमूलक भिडियो लिएर आएको छु। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। साँच्चै नै आजको भिडियो एकदमै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ छ। प्लिज यो भिडियो हेरेर तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आज विशेष गरिकन तपाईँहरूको बिचमा म मण्डली सम्बन्धी केही जनावरहरूको जीवन चक्र मार्फत केही कुराहरू बताउन गइरहेको छु। प्लिज यो भिडियो पुरा हेरिदिनु होला भन्न चाहन्छु। साँच्चीकै आज मण्डली भनेको के हो त? वास्तविक रूपमा मण्डली किन स्थापना गर्न आवश्यकता छ, किन मण्डली चाहिँ मोबिलाइजर हुन जरुरी छ भन्ने कुराहरूको सन्दर्भमा म तपाईँहरूलाई बताउन चाहन्छु। किन मण्डली एउटा अनि सक्रिय र चलायमान बन्न जरुरी छ त भन्ने कुराहरूको विषयमा बताउन चाहन्छु। विशेष गरिकन प्रभु येशू ख्रीष्टले बताउनु भएको जुन पत्रुसलाई भन्नुभएको छ कि ए पत्रुस, म मेरो मण्डली म चट्टानमाथि स्थापना गर्नेछु भनेर भन्नुभएको छ। किन? किनभने पत्रुसले भनेका थिए कि प्रभु येशू ख्रीष्ट, तपाईँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ भनिकन उनले येशू प्रभुमा विश्वास गरेको कारण त्यो विश्वासलाई देखेर अनि प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो कि पत्रुस, तिमी चाहिँ मेरो मण्डली हौ भन्ने कुरा चाहिँ बताइराख्नु भएको थियो। म मेरो मण्डली तिमी माथि निर्माण गर्दैछु भन्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसकारण मण्डली भनेको एउटा एक्लेसिया शब्द हो, जो चाहिँ म ख्रीष्टमा बोलाइएका मानिसहरूको सङ्ख्या अर्थात् समूह, जो ख्रीष्टमा विश्वास गरेका व्यक्तिहरूको समूह भनेर जमात समूहलाई भनेर बुझिन्छ। मण्डली भनेको कुनै पनि भवन, कुनै पनि ठाउँ, कुनै पनि निश्चित क्षेत्र, रूप, कुनै पनि अनि धार्मिक स्थललाई मण्डली भनेर बुझ्न सकिँदैन। मण्डली भनेको एकदमै अनि ख्रीष्टमाथि विश्वास गर्ने स्वयं व्यक्ति हो। त्यसकारण त्यो मण्डली हुन जरुरी छ कि मण्डलीले जहिले पनि के गर्दछ त अनि चेला निर्माण गर्न पर्ने हुँदछ। मण्डली जस्तै फर इक्जाम्पलको लागि अनि तपाईँ एउटा संसारमा जन्मिसकेपछि तपाईँले एउटा आफ्नो पुस्ता निर्माण गर्नको लागि भए पनि तपाईँले अनि त्यहाँनिर अनि पुस्ता निर्माण गर्नको लागि चाहिँ तपाईँ लागि परिराख्नु भएको हुन्छ। अर्थात् पुस्ता निर्माण भएन भने त्यहाँनिर मान्छेहरूले के भन्दछन् त, ओहो न यो त अनि यो त गाउँघरमा भन्ने चलन छ नि त, अनि यसको सन्तान नभएको, यसको पुस्तै छैन, अब यसको पुस्ता खतम हुने भयो भनेर मान्छेहरूले त्यसरी गर्ने गर्छ। त्यही भएर मान्छेले पुस्ता बचाउनको लागि भए पनि मान्छेले के गरेका हुन्छन् त्यहाँनिर अनि पुस्ता बनाउने कार्यहरू चाहिँ गरिरहेका हुन्छन्, अर्थात् बच्चा जन्माउने अनि कार्य गरिरहेका हुन्छन्। त्यसकारण एउटा मण्डली साँच्चीकै अनि जन्मिएन भने, एउटा मण्डलीले मण्डली जन्माएन भने त्यो मण्डलीको पुस्ता पनि निर्माण हुने प्रक्रिया पनि चाहिँ के हुन्छ त, बन्द भएर जान्छ त्यो। अनि त्यस कारणले गर्दाखेरि मण्डली एकदमै महत्त्वपूर्ण कुरा रहेको छ स्थापना गर्नको लागि हो। त्यस प्रसङ्गमा रहेर आज म तपाईँहरूको बिचमा बताउन गइरहेको छु। तपाईँहरू म अनि आज अनि एकदमै इन्ट्रेस्टिङ भिडियो छ जो एकदमै हामी जनावरहरूको जीवन चक्रलाई बुझेर हेरेर अवलोकन गरेर हामी बुझ्नेछौँ। हेर्नुहोस्, तपाईँहरूको बिचमा मैले एउटा घोडा देखाइरहेको छु। यो घोडासँग एउटा बच्चा छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुभएको छ एउटा गधा पनि देखिराख्नु भएको छ। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ एउटा अनि खच्चड पनि देखिराख्नु भएको छ। खच्चड, गधा र घोडामा के डिफरेन्स छ त है? अनि विशेष गरिकन म तपाईँलाई प्रश्न सोध्न चाहन्छु, अनि घोडाले के गर्न सक्छ त? बच्चा जन्माउन सक्दछ। तर अनि खच्चडले के गर्न सक्छ? बच्चा जन्माउन सक्दैन। तपाईँलाई कस्तो लाग्छ? खच्चडले बच्चा जन्माउन सक्दैन। र अब हेरौँ यो कसरी रहेछ त। हेर्नुहोस्, यहाँनिर अनि एउटा कुरा रहेको छ कि यहाँनिर भनाइ, यहाँनिर केही कुराहरू लेखिएको छ। A mule is the offering of a male donkey and a female horse a mare. A horse has 64 chromosomes and a donkey has 62 the chromosomes. The mule ends up with 63 chromosomes. Mules can be either male or female, but because of the odd number of chromosomes, they cannot reproduce भनेर भनिरहेको छ। त्यसकारण यहाँनिर अनि जुन खच्चडको जन्म भएको छ, खच्चडको जन्म कसरी हुन्छ त भन्दाखेरि एउटा गधा, एउटा मेल गधाले फिमेल घोडीलाई चाहिँ एउटा सम्पर्क गर्यो, अर्थात् त्यहाँनिर इन्टरकोर्स भयो भनेपछि के हुन्छ त त्यहाँनिर अनि एउटा खच्चडको जन्म हुन्छ। त्यहाँनिर अनि गधा अनि के भन्छ गधाको क्रोमोजोम कति हुन्छ त 62 क्रोमोजोम हुन्छ र घोडाको क्रोमोजोम कति हुन्छ त घोडीको अनि 64 क्रोमोजोम हुन्छ। त्यही भएर 62 र 64 को बिचमा चाहिँ 63 क्रोमोजोम्स जो चाहिँ बिजोड सङ्ख्यामा भएको क्रोमोजोम छ। अनि बिजोड सङ्ख्यामा भएको क्रोमोजोमले चाहिँ कहिले पनि के गर्न सक्दैन त बच्चा जन्माउन सक्दैन, रिप्रोड्युस गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि अनि जहाँबाट जुन खच्चड सरी अनि गधा र अनि घोडाबाट जन्मिएको खच्चडले रिप्रोड्युस भनेको पुनः अनि त्यहाँनिर सन्तान उत्पादन गर्न सक्ने क्षमता त्यससँग छैन, क्यापेसिटी छैन। त्यस कारणले गर्दाखेरि यो के हो त एउटा अनि खच्चड भन्नेको निष्क्रिय छ। त्यसकारण यिनीहरूको जीवन चक्रबाट हामीले मण्डलीलाई यसरी अवलोकन गर्न सक्दछौँ कि मण्डली पनि के हुन जरुरी छ त एउटा सक्रिय हुन जरुरी छ। जसरी घोडा झैँ पुस्ता निर्माण गर्न सक्ने बन्नु पर्दछ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु कि तपाईँहरू अनि घोडा झैँ मण्डली एउटा बच्चा जन्माउने मण्डली बनाउन चाहनुहुन्छ या अनि के भन्छ खच्चड झैँ तपाईँ बच्चा नजन्माउन सक्ने एउटा मण्डली बनाउन चाहनुहुन्छ? अब अनि बच्चा जन्माउने मण्डली कस्तो हो र बच्चा नजन्माउने मण्डली कस्तो हो त भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि अर्थात् मण्डलीले मण्डली स्थापना गर्न जरुरी छ। एउटा मण्डलीले अर्को मण्डली बनाउन जरुरी छ, एउटा अगुवाले अर्को अगुवा निर्माण गर्न जरुरी छ, एउटा विश्वासीले अर्को विश्वासी बनाउन जरुरी छ। अनि एउटा अनि जहाँनिर सङ्गति हुन्छ त्यो सङ्गतिको झुन्डले अनि अर्को झुन्ड निर्माण गर्न जरुरी छ। हो, यसैलाई भनिन्छ मण्डली स्थापना अभियान भनेर भनिरहेको छ। त्यस कारणले गर्दाखेरि आज विश्वमा हेर्ने हो भनेपछि मण्डली स्थापना अभियानमा धेरै तरिकाले यसलाई चाहिँ मोबिलाइजेसनहरूको कुराहरू गरिरहेका छन्, यसलाई चाहिँ प्रगतिशील तौरबाट अगाडि बढाइरहेका छन् र अधिकांश क्षेत्रहरूमा चाहिँ अनि यो मण्डली स्थापना अभियान सम्बन्धी राम्रो जानकारी नभएको कारणले गर्दाखेरि मण्डली अनि पुस्ता निर्माण गर्नबाट एकदमै पछि परिरहेको छ। जसरी खच्चर झैँ उनीहरू निष्क्रिय भइरहेका छन्। खच्चर जब ऊ जीवित रहँदासँग ऊ हेल्दी छ, सो अनि हेल्दी हुन्छ, एकदमै बलियो हुन्छ, तर उसले के गर्न सक्दैन त बच्चा जन्माउन सक्दैन। अब तपाईँलाई कस्तो लाग्यो? तपाईँको मण्डली वास्तविक रूपमा घोडा झैँ पुस्ता निर्माण गर्न सक्ने व्यक्ति मण्डली बन्न जरुरी छ प्रिय मित्रहरू। अब म तपाईँलाई अर्को जनावरसँग तुलना गर्न चाहन्छु। एउटा हात्ती रहेको छ यहाँनिर, अनि हात्ती र एउटा खरायो रहेको छ यहाँनिर। अनि हात्ती र खरायोको तुलना हेर्दाखेरि हात्तीले के गर्न सक्छ त एउटा बच्चा 22 महिनामा एउटा बच्चा जन्म दिन्छ। जो प्रेग्नेन्ट भएको 22 महिनामा उसले के गर्न सक्छ बच्चा जन्माउन सक्दछ। एउटा हात्ती, एउटा बच्चा हात्ती कति महिना कति वर्ष पुगेपछि उसले बच्चा जन्माउन सक्छ त थाहा छ तपाईँलाई? 14 वर्ष पुगिसकेपछि उसले ऊ प्रेग्नेन्ट हुन्छ। प्रेग्नेन्ट भएको 22 महिनापछि उसले के गर्छ त उनी एउटा हात्ती, सानो बच्चा हात्तीलाई चाहिँ जन्माउन सक्दछ। अब हेरौँ खरायोको तुलना। खरायोले के गर्छ त? खरायो जब ऊ 3-4 महिनाको भइसकेपछि उसले ऊ प्रेग्नेन्ट हुन्छ र उसले बच्चा जन्माउन सक्दछ। अनि त्यसपछि उसले एक पटकमा के गर्छ त 7वटासम्म उसले बच्चा जन्माउन सक्दछ। हेर्नमा कति सानो छ यो, तर ऊ बच्चा जन्माउने पुस्ता निर्माण गर्ने प्रक्रियामा चाहिँ एकदमै सक्रिय देखिएको छ। यसको तुलनामा हात्ती के छ त एकदमै निष्क्रिय रहेको छ, जो कि एकदमै ढिला सुस्ती गरिकन उसले बच्चा जन्माउन सक्ने भएको छ। हेर्नुहोस्, अब एउटा मण्डलीले जब हेरौँ 5 वर्ष 6 वर्ष हैन, एउटा मण्डली स्थापना भएको धेरै वर्ष भइसकेको हुन्छ, 10 वर्ष मण्डली भयो अनि चलिरहेको हुन्छ त्यहाँनिर, तर उसले एउटा पनि ब्रान्च मण्डली निर्माण गरेको देख्न सक्दैनौँ, एउटा अनि पनि त्यहाँनिर अगुवाहरू निर्माण गरेको हामी देख्न सक्दैनौँ। कारण के त भन्दाखेरि उनीहरूको थट, उनीहरूको विचार भनेको हात्ती झैँ एकदमै लङ टर्म सोच राखेका छन्। एकदमै लङ टर्म सोच राखेको कारणले गर्दाखेरि त्यहाँनिर पुस्ताहरू ढिलो निर्माण भएको हामी देख्न सक्दछौँ। तर त्यसको तुलनामा हामी खरायोसँग हेर्न सक्छौँ भने खरायोले छोटो समयमा धेरै पुस्ता निर्माण गर्न सक्ने क्षमता भएको अनि जीव भनेको खरायोलाई हामी अनि बुझ्न सक्दछौँ। हेर्नुहोस्, खरायोले चाहिँ एक पटकमा चाहिँ 7वटा बच्चा जन्माउन सक्छ। अब हेर्नुहोस्, अब यो ती बच्चाहरू करिब उनीहरू 3 महिना या 4 महिना पुगिसकेका बच्चाहरू हुन्, यिनीहरू वयस्क खरायोहरू हुन्। यिनीहरूले के अब यिनीहरू प्रेग्नेन्ट भइसक्ने अनि अवस्थामा छन् यिनीहरू। अब यिनीहरूले के गर्न सक्छन् त तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर 1 2 3 4 5 6वटा खरायोहरू छन्। 6वटा खरायोले 7-7वटाको एभरेजमा 7-7वटाको दरले हेर्ने भने अनि 6 सत्ता हैन, अनि 6 एका 6, 6 दुना 12, 6 3 18, 6 चौको 24, 6 पञ्चे 30, 6 छक्का 36, अनि 6 सत्ता 42वटा खरायोहरू चाहिँ त्यहाँनिर के हुन्छ त? बच्चाहरू जन्मिन्छन् त्यहाँनिर। अनि यिनीहरूले 7वटाको एभरेजमा हेर्ने हो भनेपछि है। त्यसकारण प्रियमित्रहरू, एउटा मण्डलीले पनि छोटो समय मण्डलीले छिटोभन्दा छिटो अनि पुस्ता निर्माण गर्न सक्ने अनि पुस्ता निर्माण गर्ने प्रक्रियामा चाहिँ सक्रियता देखाउनु पर्ने अति नै आवश्यकता छ। अब तपाईँहरू आफै रियलाइज गर्नुहोस् कि तपाईँको मण्डली कस्तो समय लङ टर्म सोच राख्ने समय बनाउन चाहनुहुन्छ या तपाईँ अनि सर्ट टर्म अनि सो अनि के भन्छ अनि जुन बच्चा जन्माउन सक्ने अनि सोच बनाउन चाहनुहुन्छ, जो चाहिँ छोटो समयमा छिटोभन्दा छिटो प्रभुको राज्य विस्तार गर्नको लागि त्यहाँनिर पुस्ता निर्माण गर्न सक्ने अनि मण्डली बन्न जरुरी छ। हेर्नुहोस्, यो भनेको तपाईँको मण्डलीका विश्वासीहरूलाई तपाईँले एकदमै राम्रोसँग एकदमै गुड वेबाट तिनीहरूलाई ट्रेन गर्नुपर्ने हुन्छ, एकदमै ट्रेनिङ दिनुपर्ने हुन्छ। तब तिनीहरूले पनि एकदमै अरू व्यक्तिहरूलाई अनि आफ्नो अनि लाइफ टेस्टिमनी सेयर गरेर हैन, आफ्नो जीवन गवाईलाई बताएर तिनीहरूले उनीहरूलाई सुसमाचार सुनाएर प्रभुमा विश्वास गराउन सक्दछन् है। त्यो भएर एउटा विश्वासी व्यक्ति करिब 10 वर्ष पुगेपछि ऊ सुसमाचार सुनाउन सकिन्छ योग्य हुन्छ भन्ने होइन। ऊ विश्वास गरेकै दिनदेखि नै उसले आफ्नो गवाई बाँड्न सक्ने एउटा सक्षमता उसँग भइसकेको हुन्छ, किनभने उसले परमेश्वरको ज्ञान र परमेश्वरको सत्यताको कुरामा उसले बुझिएको हुन्छ र उसले त्यो ज्ञानको कुरा उसले भन्न सक्दछ। अनि त्यसपछि त्यहाँनिर अरू व्यक्तिलाई पनि के गर्न सक्छ त? उसले प्रभुमा ल्याउन सक्छ। त्यो भएर हो त्यसरी चाहिँ यहाँनिर अनि खरायो चाहिँ पुस्ता निर्माण गर्न सक्ने क्षमता त्यहाँनिर हाम्रो मण्डली परिवारलाई, हाम्रो विश्वासी परिवारलाई हामीले बनाउन जरुरी छ। अब हेरौँ एलिफेन्ट अनि ऱ्याबिटको अनि डिफरेन्स हैन, different of elephant and rabbit हैन। यहाँनिर गेस्टेसन पिरियड भनेको मतलब प्रेग्नेन्टको समय, जो बच्चा जन्माउने समय छ, जुन हात्तीको लागि चाहिँ बच्चा जन्माउने समय भनेको 1 वर्ष 10 महिना लाग्छ भने खरायोको लागि 1 महिना मात्रै लाग्दछ। अनि नम्बर पर लेटर भनेको छ, जसरी यहाँनिर एभरेजमा हैन एक पटकमा चाहिँ के त हात्तीले एउटा बच्चा जन्म दिन्छ भने खरायोले एक पटकमा 7वटा बच्चा जन्माउन सक्दछ। अनि यिनीहरूको अनि जुन एउटा बच्चा हैन, एउटा बच्चा खरायो अर्थात् बच्चा हात्ती अनि बच्चा जन्माउनको लागि उस 14 वर्षसम्म ऊ के गर्नुपर्ने हुन्छ, 14 वर्ष पुगेपछि बल्ल ऊ एउटा वयस्क बनेर उसले बच्चा जन्माउन सक्दछ। तर खरायो के गर्छ, 4 महिना पुगेपछि उसले के गर्न सक्छ त, बच्चा जन्माउन सक्दछ। अब फ्रिक्वेन्सी अफ प्रेग्नेन्सी भनेको छ, अब उनीहरू एउटा आमा हात्तीले फेरि पनि बच्चा जन्माउनको लागि कति समय लाग्छ त उसलाई भने उसले जन्माएको बच्चा 5 वर्ष पुगिसकेपछि ऊ फेरि प्रेग्नेन्ट हुन्छ। प्रेग्नेन्ट भएको 22 महिनापछि के हुन्छ त, उसले बच्चा जन्म दिन्छ। 5 वर्ष त्यो, 22 महिना त्यो, लगभग 6.5 वर्षपछि उसले अर्को बच्चा जन्माउन सक्दछ। अनि त्यसपछि खरायोको तुलनामा हेर्ने भने ऊ 12 महिनामा के गर्न सक्छ त, उसले बच्चा जन्माउन सक्छ। 12 महिना प्रेग्नेन्ट भएर उसले 12 महिना पछि महिना उसले चाहिँ के गर्न सक्छ, बच्चा जन्माउन सक्छ। त्यो भएर आज मण्डली के हुन जरुरी छ त, यसरी छिटो खरायो झैँ गरिकन खरायोले जसरी पुस्ता निर्माण गरेको छ त्यसरी नै अनि के गर्न जरुरी छ त, मण्डलीले पुस्ता निर्माण गर्न जरुरी रहेको छ। अनि त्यसै गरी हामी हेर्दछौँ भने यहाँनिर जुन स्टारफिस देखिराख्नु भएको छ, यहाँनिर अक्टोपस देखिराख्नु भएको छ। स्टारफिस र अक्टोपस समुद्रमा पाइने जीव हो। स्टारफिस भनेको स्टारफिसलाई तपाईँले काटेर 10 टुक्रा बनाउनुहोस् र अलग अलग गरिदिनुहोस्, तर यो ती टुक्राहरू जीवितै रहन्छन् र ती टुक्राबाट नयाँ स्टारफिस चाहिँ यसरी बन्दछ। हेर्नुहोस् है, यी जति पनि टुक्राहरू छन् यी अनि हरेक टुक्राहरूबाट बनेका स्टारफिसहरू हुन्। अनि यहाँनिर अक्टोपसलाई हेर्न सक्नुहुन्छ भने अक्टोपस भनेको अक्टोपसको तपाईँले यसका खुट्टाहरू, हात खुट्टाहरू काटिदिनुहोस्, तर यो अक्टोपस मर्दैन, तर यो काटिएका भागहरू चाहिँ के हुन्छन् त, मर्दछन्। तर यसको यो अक्टोपसको घाँटी नै तपाईँले काटिदिनु भयो भने यो अक्टोपस के हुन्छ, पुरै यसको शरीर नै मर्दछ। हो त्यो भएर अनि यससँग हामीले मण्डलीलाई कसरी तुलना गर्न सक्दछौँ त भन्दाखेरि तपाईँको मण्डली अक्टोपस बन्ने कि स्टारफिस बन्ने? अनि स्टारफिस अर्थात् तपाईँको मण्डलीका विश्वासीहरू अर्थात् बसाइसराई गरेर कुनै पनि कारणले तपाईँको अनि मण्डलीका विश्वासीहरू टाढा गए तापनि तिनीहरू त्यस ठाउँमा गएर मण्डली स्थापना गर्न सक्ने एउटा सक्षमता तपाईँले दिनुभएको हुन्छ। त्यहाँनिर राम्रो ट्रेनिङ दिनुभएको हुन्छ, राम्रो ट्रेनर्स बनाउनु भएको हुन्छ र त्यसले के गर्छ त, आफ्नो विश्वासलाई उसले गुमाउँदैन, उसले आफ्नो विश्वासलाई चाहिँ त्याग्दैन र एउटा असल व्यक्ति बन्दछ। जहाँ गयो भने पनि ऊ ख्रिस्टमा जीवित रहँदछ।
अब अक्टोपसको तुलना हेर्दाखेरि अक्टोपसमा चाहिँ कोही विश्वासीहरू, अरे एउटा मण्डलीमा चाहिँ के त विश्वासी आउनेछन् जान्छन्, होइन? कतिपय विश्वासीहरू अझ विश्वास गर्छन्, एक वर्षपछि अरू विश्वासीहरू अझ घटेर जान्छन्, होइन? अनि त्यहाँनिर आउने जाने क्रमहरू त्यहाँनिर भइरहेको हुन्छ, तर त्यो आउने जाने क्रमले चाहिँ त्यो मण्डली मर्दैन। तर त्यहाँनिर पास्टरलाई केही भयो, पास्टर चाहिँ त्यहाँनिर हराउनु भयो, पास्टर नै त्यहाँनिर केही गलत कार्य गरेर त्यो मण्डली तितरबितर भयो भने, पास्टरले नै गलत कार्य गर्नुभयो भने त्यो मण्डली नै के हुन्छ त पुरै मर्दछ, डेथ बन्दछ त्यहाँनिर। हो, त्यो भएर यहाँनिर के त भन्दाखेरि एउटा पास्टरले मात्रै, एउटै पास्टरले मात्रै यहाँनिर के छ त सम्पूर्ण बडीलाई, सम्पूर्ण मण्डलीको बडीलाई चाहिँ के गरिरहेको हुन्छ त ह्यान्डलिङ गरिरहेको हुन्छ। हो, मण्डलीले पास्टरलाई चाहिँ ह्यान्डलिङ, पास्टरले मण्डलीलाई ह्यान्डलिङ गर्न जरुरी छ, तर उसले त्यो ह्यान्डलिङ गर्ने सँगसँगै उसले पुस्ता निर्माण गर्न पनि एकदमै ध्यान दिन जरुरी छ। हेर्नुहोस्, ताकि पास्टरको डेथ भयो, मृत्यु भयो भने पनि त्यो मण्डली अनि नमरोस्, त्यो मण्डलीको अनि जुन मण्डली छ त्यो मण्डली भनेको पूर्ण रूपले के होस् त जीवितै रहोस् र त्यहाँनिर पुस्ता निर्माण गर्ने प्रक्रिया चाहिँ जारी रहोस् भन्ने हेतुले पास्टरले चेला बनाउन जरुरी छ। अब भन्नुहोस्, तपाईँ अक्टोपस बन्न चाहनुहुन्छ या तपाईँ स्टारफिस हो? अभियसली अनि तपाईँहरू स्टारफिस बन्न चाहनुहुन्छ ताकि तपाईँको मण्डलीका विश्वासीहरू जहाँ गए तापनि त्यहाँ गएर तपाईँको ब्रान्चेस मण्डलीहरू खोल्न सकिएको होस् भनेर, होइन? जस्तै मानव फर इक्जाम्पलको लागि तपाईँको एउटा राम्रो अगुवा चाहिँ बसाइसराई गरेर कतै अन्त जान्छ भने अनि त्यस ठाउँमा गएर उसले प्रचार गर्छ, सुसमाचार सुनाउँछ, त्यसपछि त्यस ठाउँमा एउटा नयाँ ब्रान्च उसले खोल्दछ। हो, त्यहाँनिर तपाईँको मण्डलीको ब्रान्च त्यहाँनिर के हुन्छ अनि स्थापना भएको हुन्छ, होइन? त्यसपछि फेरि अर्को ठाउँमा उसले गएर त्यसरी खोल्दछ, ब्रान्च मण्डली भन्दछ। तर अक्टोपसको तुलना हेर्ने हो भने अक्टोपस होइन मण्डलीबाट फुटेर जान्छन् विश्वासीहरू, भड्केर जान्छन्, शिक्षा मन नपरेर हुनसक्छ, कुनै पनि कारणले हुनसक्छ। उनीहरू गयो भने उनीहरूको विश्वासले गर्दा विश्वास मर्छ, उनीहरू संसारिक जस्तै हुन्छन्। तर अनि त्यहाँनिर त्यो अनि 10 जना विश्वासीहरू घट्यो भने 10 जना विश्वासी अर्को वर्ष आउन सक्छ, त्यहाँनिर आउने जाने क्रम भइरहन्छ। तर पास्टरलाई नै केही भयो भने पुरै मण्डली के हुन्छ त मर्दछ। अब हेरौँ यहाँनिर नि भ्याकुत्ता र अनि छेपारोको विषयमा। भ्याकुत्ता भनेको एकै ठाउँमा बसेर ऊ उडिरहेको हुन्छ, एकै ठाउँमा बसेर ऊ कराइरहेको हुन्छ। तपाईँहरू बर्खाको याममा तपाईँले हेर्न सक्नुहुन्छ। अनि जुन अनि छेपारो छ, छेपारो भनेको अनि घरमा चाहिँ पाइने एउटा जीव हो। यसले अनि आफ्नो शिकारलाई एकदमै असल तरिकाले, एकदमै पोलिसी अपनाएर आफ्नो शिकार यसले अनि आफ्नो हातमा पार्ने गर्दछ, आफ्नो बस्न पार्ने गर्दछ। तर यो अनि भ्याकुत्ताले के गर्छ त त्यहाँनिर अनि बसिरहेको हुन्छ, विश्वासीहरू सरी बसिरहेको हुन्छ, एकदमै प्यार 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 आफ्नो मुखैमा आएपछि मात्र उसले आफ्नो त्यो के भन्छ उसलाई शिकार गर्ने गर्छ। तर अनि यो छेपारोले के गर्छ त अर्को भित्तामा एक ठाउँदेखि अर्को ठाउँको शिकार देख्यो भने त्यस ठाउँमा गएर उसले अनि त्यहाँनिर गएर एकदमै पोलिसी अपनाएर त्यसले चाहिँ त्यहाँनिर आफ्नो त्यो शिकारलाई आफ्नो हातमा राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि अनि यीबाट हामी हेर्न सक्दछौँ भने अनि एउटा मण्डली साँच्चीकै प्रभावकारी ढङ्गले उसले अनि राम्रोसँग जीवन गवाई प्रचार गरिकन अनि उसले अरू मानिसहरू जो हराइरहेका मानिसहरू छन्, जो एकदमै आत्मामा मरिरहेका मानिसहरू छन्, ती मानिसहरूलाई प्रभुमा जित्न सक्ने एउटा त्यो पोलिसी हुन जरुरी छ। त्यो किसिमको ट्रेनिङ, त्यो किसिमको ट्रेनर्स तिनीहरूलाई बनाउन जरुरी छ, जसरी एउटा छेपारोले गरेको छ। अब यहाँनिर अनि कसरी प्रभावकारी मण्डली बन्ने त भन्ने कुरा हो, होइन? त्यसको लागि के गर्ने त? अनि बाइबलीय सिद्धान्त अनुसार दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 2 पद अनुसार त्यहाँनिर पाउलले भन्नुभएको छ कि तिमी धेरैजनाको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूलाई पनि सिकाउन सक्ने व्यक्तिलाई सुम्पिदेऊ भन्नुभएको छ। त्यसकारण पाउलले अनि उनले आफ्नो नजिकको अनि एकदमै असल मित्र बनाउनु, असल चेला बनाउनु भएको छ तिमोथी, होइन, तितस। अनि त्यसपछि तिनीहरूलाई पनि अनि यो आज्ञा दिनुभएको छ, तिमीहरूले पनि अरू विश्वासयोग्य मानिसलाई सुम्पिदेऊ, सिकाउन सक्ने सक्षमता बनाऊ भनेर त्यहाँनिर भन्नुभएको छ। त्यो भएर तपाईँ र मैले मण्डलीमा अनि चेला निर्माण गर्न जरुरी छ, पुस्ता निर्माण गर्न जरुरी छ। पुस्ता निर्माण गर्यौँ भने अनि त्यसपछि हाम्रो धेरैभन्दा धेरै ब्रान्च मण्डलीहरू, धेरैभन्दा धेरै अनि मण्डलीहरू हामीले निर्माण गर्न सक्छौँ, अनि प्राप्त गर्न सक्दछौँ। अनि यदि हामीले पुस्ता निर्माण गर्न सकेनौँ भने हाम्रो मण्डली हाम्रो समयसम्म मात्रै रहन्छ, त्यसपछिको समयपछि चाहिँ मण्डली मरेर जान्छ।
त्यहाँनिर लोप भएर जान्छ। त्यसकारणले प्रिय मित्रहरू, आजको यो भिडियोबाट हामीले हेरेका छौँ कि यहाँनिर जीवन चक्रबाट जुन घोडाको उदाहरण, खच्चरको उदाहरण, हात्तीको उदाहरण, अनि खरायोको उदाहरण र एउटा भ्याकुताको उदाहरण, अनि के भन्छ छेपाराको उदाहरण, अक्टोपस र स्टारफिसको उदाहरण पनि हामीले हेरेका छौँ। यिनको जीवन चक्रबाट हामीले यो थाहा पाएका छौँ कि हामीले पनि जसरी तिनीहरूको जुन के भन्छ जेनेरेसन रिप्रोडक्सन गर्ने एउटा पुस्ता निर्माण गर्न सक्ने एउटा अनि रणनीति छ, अनि जुन प्रकृति छ, त्यसलाई तपाईँ र मैले पनि पालन गर्न जरुरी छ कि प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई पुस्ता निर्माण गर्नको लागि आज्ञा दिनुभएको छ। जसरी उहाँले भन्नुभएको छ कि अनि यूहन्नाको पुस्तक 15 अध्यायको 8 पद अनुसार तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने त्यसैमा पिताको महिमा हुनेछ भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, यसकारण जाओ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ मर्कुसको पुस्तक 16 अध्यायको अनि 15 पदमा हेर्नुहुन्छ भने यसकारण संसारका सारा सृष्टिलाई गएर सुसमाचार सुनाऊ भनेर भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ कि अनि मलाई जसरी पिताले पठाउनु भयो म पनि तिमीहरूलाई त्यसरी पठाउँछु भन्नुभएको छ। त्यसकारण आज प्रिय मित्रहरू, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अनि तपाईँ र मेरो मण्डलीमा तपाईँ र मैले पुस्ता निर्माणको लागि तालिम दिन जरुरी छ। हामीले जेनेरेसन, हामीले चेला निर्माण गर्न जरुरी छ। जब हामी चेला निर्माण गर्छौँ भने हाम्रो चेलाले पनि चेला निर्माण गर्छ, त्यसरी पुस्ता के हुन्छ त वृद्धि हुँदै जान्छ। तपाईँ एउटा नेटवर्किङ चर्चमा तपाईँ परिणत हुनुहुन्छ हो। त्यो भएर अनि यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। आजको भिडियोबाट हामीले एकदमै इन्ट्रेस्टिङ कुराहरू चाहिँ हामीले सिकेका छौँ र हामी एउटा पुस्ता निर्माण गर्ने मण्डली र पुस्ता निर्माण गर्न सक्ने एउटा अगुवा र पास्टर बन्न जरुरी छ भन्ने कुराहरू चाहिँ हामीले आजबाट सिकेका छौँ। धन्यवाद छ यो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद छ। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर अनि आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।